दर्शकवृन्द, विराटनगरमा अहिले विराट ट्रेड एक्स्पो जारी छ। कोशी प्रदेशकै बृहत एवं अन्तर्राष्ट्रिय स्तरीय कृषि, पर्यटन तथा औद्योगिक प्रदर्शनी दावी गरिएको यो एक्स्पोले सुस्ताएको आर्थिक गतिविधिलाई चलायमान बनाउन सघाउ पुर्याउने उद्योगी व्यवसायीको विश्वास छ।
मोरङ उद्योग व्यापार सङ्घको आयोजनामा गत बुधबारबाट सुरु भएको एक्स्पो 11 दिनसम्म चल्नेछ। एक्स्पोमा 200 भन्दा बढी स्टलहरू राखिएका छन्, जसमा नेपालसहित भारत, बङ्गलादेश, पाकिस्तान लगायत देशका विभिन्न उत्पादन तथा कला संस्कृति, पर्यटन, शिक्षा आदिको प्रदर्शनी गरिएको छ। जेनजी आन्दोलनपछि खच्किएको उद्योगी व्यवसायीको मनोबल उच्च बनाई आर्थिक गतिविधिलाई चलायमान बनाउन एक्स्पो फलदायी साबित हुने उद्योगी व्यवसायीको विश्वास छ।
यसपालिको एक्स्पो हामी व्यापारिक दृष्टिकोणले मात्रै होइन, हामी सबै औद्योगिक व्यवसायीहरूको मनोबल, आत्मविश्वासलाई कसरी पुनर्स्थापन गर्न सक्छौँ र व्यावसायिक क्षेत्रमा नयाँ ऊर्जाको साथमा कसरी अगाडि बढ्न सक्छौँ भन्ने त्यो उद्देश्यको साथमा हामी यस विराट एक्स्पोलाई अगाडि राखेका छौँ।
नयाँ इन्टरप्रेनरहरू चाहिँ यस्तो खालको एक्सपो गरेर चाहिँ नयाँ इन्टरप्रेनरहरू जन्माएर चाहिँ भोलि चाहिँ निजी क्षेत्र अर्थतन्त्रमा धेरै ठुलो टेवा पुगोस् भन्ने हाम्रो एकदम ठुलो चाहना हो।
समग्र क्षेत्रमा निश्चित रूपमा आर्थिक चलायमान हुन्छ नि। यसमा त कुनै कहीँबाट लुकेको कुरै छैन। यो मान्छे आएर जुन खर्च गर्छ त्यो त आर्थिक चलायमान हुने मेन कुरै नै त्यहीँबाट हो।
एक्स्पोमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको साथमा हरेक दिन सांस्कृतिक कार्यक्रम हुनेछ। लगातार 8 दिनसम्म स्टार्टअप, महिला उद्यमशीलता, पर्यटन, एआई, सूचना प्रविधि लगायत विषयहरूमा थिमेटिक सेसन पनि सञ्चालन गरिनेछ।
गाउँ गाउँमा भएका कुराहरू पनि यहाँ आएर बजारवासीहरूले पाउनुभयो, देख्न पाउनुभयो, खान पाउनुभयो, अनुभव गर्न पाउनुभयो होइन। त्यसै सबै कुराले गर्दाखेरि मलाई एक्सपो राम्रै लाग्छ।
मान्छेहरू एकदम भनौँ न एउटा उत्सवको रूपमा हैन यहाँ आएर हैन भनौँ न कार्यक्रम हेर्नुहुन्छ, लुगाफाटा किन्नुहुन्छ र आफूले हैन भनौँ न साथीभाइहरूसँग पनि भेटघाट गर्ने एउटा हैन यस्तो ठाउँ हो। त धेरै राम्रो लाग्यो यो ठाउँ मलाई।
पुस 19 गतेसम्म चल्ने एक्स्पोलाई 2 लाख बढी दर्शकले अवलोकन गर्ने र 30 करोड रुपियाँ बराबरको आर्थिक कारोबार हुने आयोजकको अनुमान छ। आयोजकको अपेक्षा अनुसार एक्स्पो सफल भएमा यसले यो क्षेत्रको आर्थिक गतिविधि चलायमान बनाउन सघाउ पुर्याउन सक्नेछ।